जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ साना फ्याउराहरूले। श्रेष्ठ गीत 2 अध्यायको 15 पदमा यसो भनिएको छ, हाम्रो निम्ति फ्याउराहरू समातिदेऊ, यी ससाना फ्याउराहरू जसले दागबारी बिगार्दछन्, भर्खरै पलाएको हाम्रो दागबारी भनिकन यस खण्डमा बताइएको छ। र यी साना फ्याउराहरू के हुन् त हाम्रो दागबारीको भन्दाखेरि यसले के फरक पार्छ र भने चाहिँ हामीले साना साना जुन भुल गल्ती त्रुटिहरू जो जिन्दगीमा गरिराख्छौँ त्यसलाई त्यत्तिकै त्यत्तिकै छोडिराखिदिएका हुन्छौँ, तर त्यसले पछि गएर ठुलो रूप लिन सक्दछ। र उदाहरणको लागि एकजना मैले महिला देखेँ, उहाँको श्रीमानलाई उहाँले टाइम टाइममा भन्नुहुन्थ्यो, मलाई तपाईँले मानिसहरूको अगाडि नहकार्नुहोस्, लाज नपार्नुहोस् भनेर चाहिँ भनिराख्नुहुन्थ्यो। तर उहाँको श्रीमानले उहाँलाई माया गर्ने भएको भए तापनि उहाँले त्यो बानी छोड्नु भएन। उहाँको श्रीमतीलाई हकार्नु भएर उहाँ ठुलो मान्छे बन्ने जस्तो उहाँले एक्टिङ गरि नै राख्नुभयो जिन्दगीमा, जसको परिणामस्वरूप पछि उहाँको श्रीमतीले उहाँलाई छोडेर गयो। र यो साना फ्याउराहरूले चाहिँ त्यो दागबारीलाई खत्तम पारेको मैले देखेँ। र हामी अर्को खण्डमा एउटा सानो घटना, सानो कुरा जस्तो हामीलाई लाग्छ। जलप्रलयको पछि नुवा एक धार्मिक बुवा, जसलाई परमेश्वरले परिवार छान्नको लागि, यानि यो सृष्टिको बिउलाई नै जोगाउनको लागि नुवालाई छान्नुभयो, नुवाको परिवारलाई छान्नुभयो र जहाजमा चढाउनुभयो। जहाजबाट ओर्लिनु भएपछि उहाँ जसरी दाखमध्ये पिउनु भएर त्यो खाटमा लडिराख्नु भएको थियो, नाङ्गे सुतिराख्नु भएको थियो, उहाँको कान्छा छोरा हामले ए बुवाको नग्नता भन्नु कुन ठुलो कुरा हो भनेर चाहिँ एउटा सानो फ्याउरा जस्तो प्रकारले लिनुभयो। पछि गएर उहाँ होसमा आउनु भएपछि उहाँले छोरालाई लगायत नातिलाई लगायत सबैलाई सन्ततिलाई नै उहाँले श्राप दिनुभयो। अब त्यो जो बुवाको विरुद्धमा बुवाको कमजोरी भनिएको एउटा सानो फ्याउरा जस्तो थियो, तर पछि गएर यसले त भयानक रूप लियो। र हामका जो सन्ततिहरूलाई इतिहासमा हेर्दाखेरि उहाँहरू धेरै सन्तति धेरै वर्षसम्म उनीहरू अरूको दास भएर बाँच्न पर्यो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, श्रेष्ठ गीतको जो 2 अध्यायको 15 पदमा हाम्रो निम्ति फ्याउराहरू समातिदेऊ, यी साना फ्याउराहरू जसले दागबारी बिगार्दछन्, भर्खरै पलाएको हाम्रो दागबारी भनेर चाहिँ यहाँ बताइएको छ। र यी कुराहरूमा श्रीमान श्रीमतीको सम्बन्ध सम्बन्धी पनि धेरै अर्थहरू लाग्दछ। उदाहरणको लागि कुनै श्रीमानले कुनै श्रीमतीलाई अर्को फलानो यो साथीसँग तिमीले साथी नगर भनेर चाहिँ भनिराख्नु भएको छ। ए यति जाबो मैले उहाँसँग साथी गरेर के फरक पर्छ त भनेर चाहिँ त्यो प्रकारले लिनुभयो भने श्रीमान श्रीमतीको जो सम्बन्ध अलिकति चिसो हुँदै जान्छ, जसले परिवारमा पनि आँच ल्याउँदछ। र त्यस्तै गरेर श्रीमतीले श्रीमानलाई कुनै केटी मानिसलाई केही कुराहरू किनेर दिने श्रीमानको आदत छ र त्यो प्रकारको कुराहरू गरिराख्नु भएको छ, तर श्रीमतीले त्यो नगर्नुहोस् भनेर चाहिँ भनिराख्नु भएको छ। र साना फ्याउराहरू जस्तो नै त्यो दागबारी बिगार्ने फ्याउराहरूलाई श्रीमतीले देखाइराख्नु भएको छ भने श्रीमानले ती कुराहरू गर्न छोड्नुपर्छ। र श्रीमानले जसरी श्रीमतीलाई कुनै पनि साथी मित्रसँग हेर्दाखेरि मन पराउनु भएको छैन भने ती साथी मित्रहरू पनि श्रीमतीले छोड्नुपर्छ, किनकि वैवाहिक जीवन एउटा बलिदानको जीवन हो। अब म फलानुको लागि जिउँछु भनेर चाहिँ जिउने जीवन भएको कारणले गर्दाखेरि जब श्रीमानको केही माग हुन्छ, जब श्रीमतीको केही माग हुन्छ भने हामीले त्यो समयमा ती कुराहरू, साना साना कुराहरू जस्तो यस्तो घटिया कुरा पनि गर्ने भनेर चाहिँ श्रीमानले श्रीमतीलाई भन्नुहोला र श्रीमतीले श्रीमानलाई यस्तो घटिया कुरा पनि गर्ने भनेर चाहिँ भन्नुहोला। तर याद गर्नुहोस्, ती चाहिँ साना साना फ्याउरा तपाईँको वैवाहिक जीवनको जो बगैँचालाई नष्ट गर्न सक्ने त्यसको शक्ति हुनेछ। त्यसलाई तपाईँले सानो सम्झिनु हुँदैन, त्योबाट तपाईँ तुरुन्तै बाहिर निक्लिहाल्नुपर्छ। र त्यस्तै कुराहरूमा जसरी आमा बुवाहरूले कुनै पनि बालबच्चाहरूलाई, आफ्नो छोराछोरीहरूलाई यो नगर्नु त्यो नगर्नु भनेर चाहिँ भनिराख्नु भएको छ, तर बालबच्चाहरूले ए बुवा आमा पनि यो बडा घटिया कुरा गर्नुहुन्छ भनेर चाहिँ त्यो प्रकारले सोच्नुभयो। र त्यो साना साना फ्याउराहरूलाई जो पारिवारिक सम्बन्ध खतम पार्ने, यानि बुवा आमाले भनेको कुरामा जीवनै खतम पार्ने कुराहरू पनि हुँदछ। हाम्रो घरको छेउमा एउटा खतिवडा परिवारको छिमेकीहरू हुनुहुन्थ्यो र कान्छा छोरा अलि अपाङ्ग हुनुभएको कारणले गर्दाखेरि बुवाले जहिले पनि छोरा तँ योसँग सङ्गत नगर र तैँले घरमा आएर यसरी होमवर्क गरिहाल र यो प्रकारले पढ, कारण तेरो शरीर त्यसरी कामहरू गर्नको लागि, शरीरमा परिश्रम गर्नको लागि तँ अलि अपाङ्ग छस् भनेर चाहिँ बुवाले जहिले पनि भनिराख्नुहुन्थ्यो। तर उहाँको कान्छा छोराले जहिले पनि बुवाले भनेको कुरालाई चाहिँ विष जस्तै प्रकारले लिनुहुन्थ्यो र उहाँ त मभन्दा अलिकति जेठो पनि हुनुहुन्थ्यो र उहाँले जहिले पनि बुवाले किन म होमवर्क गर्नु पर्यो, म आफै गरिहाल्छु, तपाईँले किन भन्नु पर्यो, नपढेको मान्छे भनेर चाहिँ त्यसरी मुख लाग्नुहुन्थ्यो। र फलानासँग सङ्गत नगर्नु भनेर भन्दाखेरि त्यही व्यक्तिसँग उहाँले सङ्गत पनि गर्नुहुन्थ्यो र त्यो व्यक्तिहरूले उहाँलाई चुरोट खानु पनि सिकाए, त्यही व्यक्ति ती साथीहरूले नै उहाँलाई तास खेल्न पनि सिकाए, त्यही व्यक्तिहरूले उहाँलाई स्कुल जानबाट पनि अल्मलाए। र त्यस्तो यस्तो हुँदै हुँदै त्यो फ्याउरालाई त्यो व्यक्तिले रहन दिनुभयो, बुवाले भनेको पिटिकै मान्नु भएन र त्यो साना साना फ्याउराले उहाँको जीवनको जो बगैँचा छ, बुवा आमासँगको सम्बन्ध साथै आफ्नो जिन्दगीसँगको जुन कुराहरू छ त्यो सबैलाई खतम पारिदियो। पछि गएर उहाँ रक्सी खाएर बाटोको छेउछेउ लड्ने हुनुभयो, स्कुलमा फेल हुनुभयो, स्कुलै जान उहाँले छोड्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, त्यो साना साना कुराहरू भनेर चाहिँ जुन कुराहरू तपाईँहरू मैले लिएका छौँ, ती साना साना फ्याउराहरू मार्फत दुष्ट आत्माले तपाईँको जीवनलाई शिकार गर्न सक्छ, तपाईँको सम्बन्धलाई खत्तम पार्न उसले सक्छ र तपाईँको सारा त्यो जिन्दगीको बगैँचालाई नै यसले नष्ट पार्न सक्छ। र श्रेष्ठ गीत 2:15 भने जस्तै ती साना साना फ्याउराहरूले दाखबारीलाई बिगार्छ भने जस्तै नै यो भर्खरै पलाएको दाखबारी, यानि हाम्रो सम्बन्ध भर्खरै सुरु भएको हुनसक्छ वैवाहिक जीवनमा, आमा बुवालाई विश्वासमा ल्याउनु पर्ने, विश्वास गराउनु पर्ने, म डिसिप्लिनमा जान्छु, म जिन्दगीमा खडा हुन सक्छु भनेर चाहिँ त्यसरी उहाँहरूले जो परिश्रम गर्नुभएर जुन प्रकारले हाम्रो जिन्दगीमा उहाँले इन्भेस्ट गरिराख्नु भएको हुन्छ बालबच्चाको जिन्दगीमा, त्यो बगैँचालाई खतम पार्नको लागि ती साना साना फ्याउराहरू हामीले राखिदिनु हुँदैन भनेर चाहिँ यहाँ बताइएको हो। तपाईँ कुनै पनि अफिसमा काम गरिराख्नु भएको छ र तपाईँ 5 मिनट लेट पुग्नुहुन्छ, 10 मिनट लेट पुग्नुहुन्छ र त्यहाँ हाकिमलाई जहिले पनि तपाईँले टेन्सनमा ल्याउनुहुन्छ र 5 मिनट लेट नहो, 10 मिनट लेट नहो र तपाईँ छुट्टी हुनुभन्दा अलिकति अगाडि नै जानुहुन्छ, यानि धेरै समय तपाईँले त्यो ड्युटी आफ्नो पुरा गर्नुभएको छैन र त्यसलाई तपाईँले सानातिना कुरा त हो, यस्तोमा नि कस्तो छोटा हाकिम, निच सोचको हाकिम रहेछ भनेर चाहिँ तपाईँले त्यसरी सम्झिनु भयो भने त्यो साना साना फ्याउराले तपाईँको जागिर खान सक्छ, तपाईँलाई जागिरबाट निकालिदिन सक्दछ तपाईँको हाकिमले। भने जस्तै तपाईँ पढ्ने कुराहरूमा, चाहे तपाईँ स्कुल, कलेज, युनिभर्सिटी जहाँ हुनुहोस्, तपाईँले जो गर्नुपर्ने, पढ्नुपर्ने कुरा, गर्नुपर्ने होमवर्क, तयार गर्नुपर्ने कुराहरू सम्बन्धी गर्नुभएको छैन, भोलि भोलि भनेर राखिराख्नु भएको छ। आज त अलि ढाड दुख्यो, आज त मेरो यस्तो छ त्यस्तो छ भनेर चाहिँ बहाना बनाउनु भयो। र त्यो साना साना फेउराहरू जो अल्छीपनाहरू हो, त्यसलाई तपाईँले जिन्दगीमा काम गर्न दिनुभयो भने त्यो फेउराहरूले तपाईँको पढाइलाई नष्ट गर्न सक्छ, तपाईँको भविष्यलाई उसले खतम पार्न सक्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसले गर्दाखेरि ती साना साना फेउराहरूलाई आफ्नो जीवनमा राख्नु हुँदैन। त्यसलाई चाहिँ हामीले कन्ट्रोलमा लिइ नै हाल्नुपर्छ, त्यसलाई नष्ट गरिहाल्नुपर्छ भनेर चाहिँ बाइबलमा बताएको हो। र खाने आदतहरूमा पनि आज पनि मैले भुटेको तारेको चिप्लो चाप्लो नै खान मन पराएँ, जिब्रोले त्यही मन पराउँछ, यानि हाम्रो पापी स्वभावले त्यही नै मन पराउँदछ। आज त हो एकपटक भनेर चाहिँ खाएँ, फेरि भोलि पनि एकपटक त हो भनेर चाहिँ खाएँ। त्यसो गर्दा गर्दै तपाईँ र मेरो पेटमा ग्यास्ट्रिक हुनसक्छ, कोलेस्ट्रोल हुनसक्छ, खराब कोलेस्ट्रोल हुनसक्छ लगायत यी विभिन्न प्रकारको रोगहरूले बिस्तारै बिस्तारै हतियार भिरेको मानिस जस्तो नै आएर हामीलाई आक्रमण गर्न सक्छ। र त्यो समय तपाईँको स्वास्थ्यको जो बगैँचा छ, तपाईँ आइया आथा गर्दै जिउन पर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले त्यो साना साना फ्याउराहरूलाई हामीले हटाइहाल्नु पर्दछ। र कुराकानी गर्ने कुराहरूमा पनि हामीलाई कसैलाई पनि क्षमा दिइहाल्नु, उनीहरूको कुरा नकाट्नु, ब्याक बाइटिङ नगर्नु भनिकन बाइबलले बताएको छ। तर चाहिँ हामीले त्यो आज एकपटक त हो नि, त्यो मान्छे त यस्तो छ भनेर चाहिँ हामीले त्यस प्रकारले ब्याक बाइटिङ गऱ्यौँ भने बिस्तारै बिस्तारै त्यो साना साना फ्याउराहरूले हाम्रो आदत बिगार्न सक्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, कुनै पनि समस्या देख्दा सानो हुन्छ, तर यसले ठुलो समस्या ल्याउन सक्छ। मैले एकजना विद्यार्थीले निदरल्यान्डको एउटा ठुलो सहरलाई नै बचाएको एउटा घटना पढेको थिएँ। निदरल्यान्डको कति भाग चाहिँ समुद्रको सतहभन्दा तल छ भनेर बताइन्छ र त्यहाँ चाहिँ पर्खाल पनि लगाइएको छ अरे। एकजना पावल भन्ने विद्यार्थी स्कुलबाट फर्किँदै गर्दाखेरि त्यो पर्खालमा सानो प्वाल रहेछ अरे, त्यहाँबाट तप तप पानी चुँदै रहेछ। चुँदै गरेको त्यो विद्यार्थीले देखे पछाडि त्यो विद्यार्थीले स्कुल ब्याग तल राखेर एउटा औँला त्यो प्वालमा राखेर ऊ रातभरि बसिदिएछ, किनकि त्यो प्वालमा उसको आमा बुवा मरेको, छरछिमेकी मरेको र लाखौँ त्यो सहरको मानिस मरेको उसले देखेछ, किनकि त्यो प्वाल क्र्याक भएको त्यहाँको गार्डहरूले पनि देखेको रहन्छ। र ऊ रातभरि त्यहाँ बसेछन् अनि बसेर त्यो प्वाललाई उसले टाली नै रहेछ र आमा बुवाले छोरा कसरी स्कुलबाट फर्केर आएन भनेर चाहिँ खोज्दै गर्दाखेरि बिहान मात्रै आमा बुवाले भेटाएछन्। तर ऊ त त्यो प्वाल, त्यो चर्किएको प्वालबाटमा चाहिँ एउटा औँला हालेर त्यो प्वाल टालेर रातभरि कक्रेर त्यो जाडोमा कक्रेर ऊ बसेछ। तर उसले एउटा औँलाले त्यो जो सहरको मानिसहरूको प्राण बचायो भनेर चाहिँ यो हिरो बालक भनेर चाहिँ त्यस पछाडि घोषणा गरियो भनेर चाहिँ मैले सुनेको थिएँ। त्यस्तै गरेर हामीले साना साना हाम्रो भुल त्रुटि गल्तीहरूलाई पनि यो बालकले पावलले यसरी औँलाबाट सहर बचाए जस्तो नै साना साना कुराहरूलाई प्रभु येशूको नाउँमा निर्मूल पार्यौँ भने दुष्ट आत्माले हाम्रो जिन्दगीको जो बगैँचा छ यसलाई खतम पार्न सक्दैन भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।